जसले चाहिँ प्रमाण मेटाएको छ, तपाईँ हामी सामान्य मान्छे चाहिँ बाटोमा कोही भेटियो भने पनि हामी प्रहरी नभइकन छुँदैन पनि छुँदैनौँ हामी। झन् प्रहरीकै मान्छेले सबले देखिने गरी प्रमाण मेटाउने, धोई पखाली गर्ने, कपडा धुने र संवेदनशील अङ्गहरू जसबाट चाहिँ तथ्य प्रमाण मिल्न सक्थ्यो त्यो पखालेको त प्रष्ट रूपमा देखिन्छ। त्यो त प्रहरीलाई त्यति कमन सेन्स हुँदैन, थाहा हुँदैन। त्यसैले सचेत ढङ्गले प्रमाण मेटाइनुको अर्थ प्रमाण मेटाउनेहरूलाई अपराधी थाहा छ भन्ने अर्थ लाग्छ। त्यस कारण तिनीहरूलाई गिरफ्तार गरेर जुन विधिहरू छन् अनुसन्धानका, तिनको राम्रो प्रयोग गर्न सक्ने हो त त्यहीँबाट पत्ता लाग्छ। त्यसमा चाहिँ सरकारले तिनीहरूलाई संरक्षण गर्नु नै सबभन्दा ठुलो शङ्काको विषय नै छ। त्यसैले अहिले आम जनतामा जुन परेको छ यसमा एउटा जिम्मेवार व्यक्तिहरू नै यसमा मुछिएका छन्। त्यसैले सरकार र प्रमुख जो सत्तामा रहेका मानिसहरू छन् उनीहरूले ढाकछोप गरेका छन् भन्ने व्यापक आशंका छ र त्यसमा चाहिँ दम छ। त्यो शङ्काको मात्रै कुरा होइन। त्यसैले हाम्रो भनाइ चाहिँ के हो भने कमसेकम जसले प्रमाण मेटायो तिनलाई चाहिँ तपाईँले मुद्दा चलाउन सुरु गर्नुहोस्, अनुसन्धान गम्भीर ढङ्गले गर्नुहोस्, किन गर्नुहुन्न भन्ने प्रश्न हो नि त गम्भीर रूपमा त। त्यस अतिरिक्त निर्मला पन्तको जुन ढङ्गले घाँटी थिचेर चाहिँ हत्या गरिएको छ र विज्ञ जानकारका अनुसार चाहिँ त्यस्तै अलिकति त्यो विषयमा अपराध अनुसन्धान गर्न जान्ने अथवा त्यो ढङ्गले चाहिँ गतिविधि गर्न जान्ने सुरक्षा अङ्गका मान्छे अथवा त्यसमा तालिम प्राप्त मान्छेले मात्रै त्यसरी चाहिँ घाँटी निमाटेर हत्या गर्न सक्छन् भन्ने पनि आम आशंका छ। त्यसले पनि शङ्काको सुई त सत्तामा भएका मानिसहरूमाथि, सुरक्षा दिने मान्छेहरूमाथि नै सोझिन्छ नि। त्यसैले यो विषयको निवारण सरकारले गर्नु पर्दैन, यो त प्रत्यक्ष ढङ्गले शङ्का गर्ने ठाउँ छ। त्यसो भएको हुनाले यो गम्भीर विषय छ। हत्या र बलात्कार अपराध त हुँदै हो, तर त्यसमाथि ढाकछोप गर्ने झन् ठुलो अपराधको विषय हो। त्यसैले गम्भीर छ र अहिले सम्पूर्ण देश र जनता यसमा लागेको छ। यसमा चाहिँ हामी सबै लाग्नुपर्छ। म सबैले यही आग्रह गर्छु।